प्रज्ञा प्रतिष्ठानमा एमालेको सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटीबाट आयोजित सांस्कृतिक कार्यक्रम, त्यो पनि गौरा पर्व कार्यक्रम थियो, त्यहाँ मलाई आमन्त्रण गरिएन। अब त्यो आमन्त्रण गर्ने क्रममा त्यसको कमिटीभित्र केही केही साथीहरूले होइन यो त सांस्कृतिक कार्यक्रम हो, हामीले टिकट बेचेका छौँ, जो मान्छेको लागि पनि खुला छ, अनि भीम रावल सुदूरपश्चिमको त उहाँ त बासिन्दा हो, अनि उहाँलाई किन नबोलाउने भन्ने कुरा गर्दाखेरि त्यहाँ के भन्यो अरे भने होइन उहाँहरूलाई बोलाउन भन्दा त माथिबाट भने को हो उहाँहरूलाई नै सोध्नुहोस्, अब माथि भने कहाँ माथि हो, उहिले त्यो प्रधानमन्त्रीबाट उद्घाटन गर्ने भनेको थियो, तर पछि उहाँ जानु भएन भन्ने पनि मैले सुने।
प्रधानमन्त्रीले उद्घाटन गर्ने कार्यकाली
अनि त्यहाँ चाहिँ यदि त्यहाँ भीम रावललाई आमन्त्रण गरिने हो भने तिमीहरूको कमिटी नै विघटन गरिदिन्छु भनेर माथि उहिले अहिले राजतन्त्र छँदाखेरि माथि माथि भन्ने गरिन्थ्यो क्या, अब यो कहाँ माथि हो, अनि त्यसपछि गएर त्यो भन्यो अरे मलाई त्यहाँ आमन्त्रण गरिएन। म अलिकति भनौँ, अब मलाई के लाग्छ भने एउटा सांस्कृतिक कार्यक्रम, म सुदूरपश्चिमको बासिन्दा, मैले 50 वर्ष यो पार्टीको कहाँ मात्रै पार्टी निर्माण गरेन, अहिले आएर जो नेकपा एमालेलाई सिद्ध्याउन लागेका थिए, स्वयं माधव नेपाल केपी ओलीजीलाई पनि भौतिक रूपमा हमला गर्न जसले योजना बनाएका थिए, जहाँ मान्छे मार्नु पर्यो उहाँहरूलाई बचाउनुको लागि, त्यस्ता मान्छेहरूलाई चुनावमा टिकट दिने, मन्त्री बनाउने, जो मान्छेहरू यो कम्युनिस्ट पार्टी यो एमालेलाई कम्युनिस्ट अधिनायकवादी भनेर अनेक भनेर अरूसँग मिलेर यसलाई सिद्ध्याउन लागेका थिए, उनीहरू महान हुने, यो पार्टीका कार्यकर्ताले मार्नेहरू उनीहरू योका महान हुने। अनि जुन व्यक्तिले एकल सर्वसम्मत जसको सिफारिस भयो अछाम जिल्लाबाट,
त्यो मान्छेले टिकट नपाउने
त्यो मान्छेलाई टिकट नदिँदाखेरि पनि होइन एमालेमा हजारौँ हजारौँ का देशभक्तहरू छन्, यो पार्टी देशको लागि उपयोगी होस्, नेतृत्व ठिक बाटोमा लागोस्, नेतृत्वले विधान मानोस्, अनुशासन मानोस्, पार्टीको सिद्धान्त मानोस्, एउटा उद्देश्य लक्ष्य समाजवाद ल्याउने तरिकाका चरित्र देखाओस्, यो दलाल पुँजीपतिहरू बिचौलियाहरू विदेशीको अगाडि लम्पसार पर्ने, आफ्नै कार्यकर्ता पङ्क्तिलाई चाहिँ क्षत विक्षत गर्ने यस्तो काम नगरोस् भनेर सोच्ने व्यक्ति जो अहिलेसम्म पनि आफ्नो सिद्धान्तमा यो पार्टीको विचारमा यसको दर्शनमा दृढ छ, अनि त्यो व्यक्तिलाई एउटा सांस्कृतिक कार्यक्रममा निमन्त्रणा पनि नगर्ने, अनि निमन्त्रणा यदि तिमीहरू गर्छौ भने तिम्रो कमिटी भङ्ग गरिदिने भन्ने यदि यो भनेको हो भने निमन्त्रणा नगरेको त साँचो हो। अब उहाँहरूले एउटा सांस्कृतिक कार्यक्रममा म सुदूरपश्चिमका त्यहाँकी जो पनि थिएँ निमन्त्रणा गर्ने कति धरातल, राजनीतिक धरातल मूल्य मान्यता सभ्यताबाट कति खसे, यसको यो उदाहरण हो एक यो कति तल कति यो स्खलन हो, यो स्खलन हो यो है, यो देश दुनियाँले मूल्याङ्कन गर्नुपर्छ यसको। म नेकपा एमालेका कार्यकर्ताहरूलाई पनि सोध्न चाहन्छु, सार्वजनिक सांस्कृतिक कार्यक्रममा समेत बोलाइनु हुन्न भन्ने मान्यता भएका मान्छेले के देशको संस्कृतिको रक्षा गर्छ?
हो। म त्यसैमा जोडेर के सोध्दैछु भने
एक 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 कुरा एउटा कुरा म यो भनिहाल्छु, यसलाई कुरा गरिहाल्छु। त्यस कारण मैले के ठानेको छु भने यदि यस्तो खालको कमिटी भङ्ग गर्छु भन्ने कुरा भनिएको भने यो निरङ्कुश स्वेच्छाचारी, नेपाली जनताले लडेर ल्याएको संवैधानिक बोल्ने लेख्ने सभा सङ्गठन गर्न पाउने उपस्थित हुन पाउने अधिकार विरोधी, नेकपा एमालेको जबजर यसको संस्कृति इतिहासको विरुद्धमा निरङ्कुश स्वेच्छाचारी निषेधात्मक मनस्थिति ग्रन्थीले ग्रसित र यो सत्ताको उन्माद बाहेक केही पनि होइन। र नेपालको संस्कृति, नेपाली जनताको राष्ट्रिय एकता, नेकपा एमालेका सच्चा हामी सदस्य हौँ, साँच्चीकै हामी चाहिँ मार्क्सवादमा विश्वास गर्छौँ भन्ने व्यक्तिले यस्तो कुराको निन्दा गर्नुपर्छ, भत्सना गर्नुपर्छ, तीव्र रूपमा यसको विरोध गर्नुपर्छ भन्ने ठान्छु। अब जहाँसम्म यति हुँदा पनि तपाईँ किन बसिरहनुहुन्छ भन्ने तपाईँको जुन प्रसङ्ग छ स्वाभाविक रूपमा उठ्छ।
स्वाभाविक प्रश्न हो त्यो,
हेर्नुहोस्, मैले के ठाने भने राजनीतिक दल भनेको यो कसैको कम्पनी पनि होइन, यहाँ त हजारौँ हजारौँ मान्छेले पसिना बगाएको छ नि। तर आजकल केही मान्छे के ठान्छन् भने मानौ कि उनीहरूका बाबु बराजुले दिएको यो कुनै अंशमा आएको अंशदान हो जस्तो।
वीरता हो।
मलाई त आश्चर्य लाग्छ। यस्तो चरित्र भनेको यो कम्युनिस्ट विरोधी, तानाशाही, निरङ्कुश, स्वेच्छाचारी प्रवृत्ति हो। त्यही प्रवृत्तिले आजको नेपाल 2046 47 बहुदल आउँदाखेरि पनि, यत्रो गणतन्त्र आउँदा पनि, सङ्घीयता आउँदाखेरि पनि, अनि यहाँ कसैका श्रीमती, कसैका बहिनी, कसैका ज्वाइँ, कसैका कलाई ठुल्ठुला पदमा ल्याउने, अनि बिचौलिया र दलाल पुँजीपतिहरूको सेवा गर्ने, देशका नदी नाला प्राकृतिक साधन स्रोतहरू विदेशीको हातमा सुम्पिने अनि गफ गर्ने, हामी देश बनाउँछौँ भन्ने, अनि जनताले त्यसप्रति टिका टिप्पणी गरेपछि बदमास भनेर एकदम पौठे जोरी खेल्न मञ्चैबाट देखाउने, यो के हो त? यही प्रवृत्तिले गर्दा आजको नेपाल यो साधन स्रोत जनशक्तिले सम्पन्न हुँदा हुँदै पनि आज नेपाली जनताको यो हविगत भएको र यसप्रति जनताले जुन विरोध जनाइरहेका छन्, असन्तुष्टि जनाइरहेका छन्, म एकदम स्वाभाविक ठान्छु। किनभने जस्तो तपाईँ सहकारीको कुरा गर्नुहोस्, अर्बौँ रुपियाँ मान्छेले ठगी गरेका छन्, मान्छेको ब्याङ्कमा करोडौँ रुपियाँ कसले खाएर हिँडेका छन्, उनीहरूमाथि कारवाही छैन। अनि उनीहरूले हाम्रो रकम दिलाइदियो हजुर सरकारभन्दा उनीहरूमाथि लाठीचार्ज गरिन्छ, उनीहरूलाई दमन गरिन्छ। यसले के देखाउँछ? अनि यही हो त सरकार लोकतन्त्र गणतन्त्र भनेको।
स्वाभाविक रूपमा देशभित्र अर्थतन्त्र कस्तो छ ती सबै कुराहरू जगजाहेर नै छ।